नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले लोक सेवाले प्रकाशन गरेको आर्थिक वर्ष 78-79 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यो जानकारीले तपाईँ लोक सेवा आयोगको अध्ययन गर्दै हुनुहुन्छ भने तपाईलाई थप महत्त्वपूर्ण सहयोग पुग्नेछ। यो जानकारी राजपत्राङ्कितदेखि राजपत्र अनङ्कितसम्मका सम्पूर्ण पदहरूको जानकारी रहेको छ। यो जानकारीमा कुन पद, पदपूर्तिको किसिम कस्तो हुने र विज्ञापन सूचना प्रकाशन कहिले हुने, परीक्षा सञ्चालन कहिले हुने, लिखित परीक्षाको नतिजा कहिले प्रकाशन हुने, त्यसै गरी अन्तर्वार्ता सिफारिस कहिले हुने भनेर स्पष्ट गरिएको छ। यसले तपाईलाई पनि सहयोग हुनेछ। तपाईँ उत्तीर्ण हुनुभयो भने कुन समयदेखि कार्यालयमा काम गर्न पाउनुहुनेछ भन्ने पनि यसले निश्चित गर्नेछ। अब हामीले लोक सेवा आयोगले अन्य सङ्घ संस्था तथा सुरक्षा निकायतर्फको पनि वार्षिक कार्यतालिका स्वीकृत गरेको छ। तर हामीले यो निजामती सेवातर्फको कार्यतालिकाको मात्र यसमा जानकारी लिनेछौँ। अब हामी यो जानकारीतर्फ जाँदैछौँ। यो जानकारीमा रहेको छ लोक सेवा आयोग अब 78-79 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 1 भनेर लेखिएको छ। यसमा लेखेको छ निजामती सेवातर्फ राजपत्राङ्कित तथा राजपत्र अनङ्कित विभिन्न श्रेणी तहका पदहरू भनेर लेखिएको छ। यसमा लेखिएको छ क्रम सङ्ख्या, श्रेणी तह, पदपूर्तिको किसिम, प्रतिशत निर्धारण, विज्ञापन सूचना प्रकाशन, परीक्षा सञ्चालन, लिखित परीक्षा नतिजा, अन्तर्वार्ता र सिफारिस। 1 नम्बरमा रहेको छ राजपत्राङ्कित विशिष्ट श्रेणी, पदपूर्तिको किसिम बढुवा, प्रतिशत निर्धारण आवश्यकता अनुसार भनेर भनिएको छ। 2 नम्बरमा रहेको छ राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिक सहसचिव वा सोसरका पदहरू खुला र बढुवा, प्रतिशत निर्धारण हुन्छ भदौ असोजमा, विज्ञापन अथवा सूचना प्रकाशन हुन्छ असोज अन्तिम बुधबार, परीक्षा सञ्चालन मङ्सिर, लिखित परीक्षाको नतिजा पुस माघ, अन्तर्वार्ता र सिफारिस फागुन चैत। त्यसै गरी रहेको छ राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक, पदपूर्तिको किसिम खुल्ला आप्र बढुवा, प्रतिशत निर्धारण भदौ असोज, विज्ञापन सूचना प्रकाशन असोज अन्तिम बुधबार, परीक्षा सञ्चालन पुस माघ, लिखित परीक्षा नतिजा फागुन चैत, अन्तर्वार्ता र सिफारिस चैत वैशाख। त्यसै गरी रहेको छ स्वास्थ्य सेवा 11 र 9 तह खुल्ला आप्र बढुवा, यो प्रतिशत निर्धारण भदौ असोज, विज्ञापन सूचना प्रकाशन असोज अन्तिम बुधबार, परीक्षा सञ्चालन पुस माघ, लिखित परीक्षा नतिजा फागुन चैत र अन्तर्वार्ता र सिफारिस चैत वैशाख। त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक सहाधिक वा अधिकृत वा सोसरका पदहरू खुल्ला आप्र बढुवा, यो प्रतिशत निर्धारण असोज कार्तिक, विज्ञापन प्रकाशन कार्तिक अन्तिम बुधबार, परीक्षा सञ्चालन माघ फागुन, लिखित परीक्षाको नतिजा चैत वैशाख, अन्तर्वार्ता र सिफारिस जेठ असार। त्यसै गरी रहेको छ 6 नम्बर रहेको छ स्वास्थ्य सेवाको 8औं तह, पदपूर्तिको किसिम खुल्ला प्रतियोगिता, प्रतिशत निर्धारण असोज कार्तिक, विज्ञापन सूचना प्रकाशन कार्तिक अन्तिम बुधबार, परीक्षा सञ्चालन माघ फागुन, लिखित परीक्षाको नतिजा चैत वैशाख, अन्तर्वार्ता र सिफारिस जेठ असार। 7 नम्बर रहेको छ स्वास्थ्य सेवा 7औं तह, पदपूर्तिको किसिम खुल्ला आप्र बढुवा, प्रतिशत निर्धारण असोज कार्तिक, विज्ञापन सूचना प्रकाशन कार्तिक अन्तिम बुधबार, परीक्षा सञ्चालन माघ फागुन, लिखित परीक्षाको नतिजा चैत वैशाख, अन्तर्वार्ता र सिफारिस जेठ असार। त्यसै गरी रहेको छ राजपत्राङ्कित तृतीय श्रेणीका आपराधिक पदहरू, शाखाधिकृत वा सोसरका पदहरू। यसमा रहेको छ खुल्ला, आप्र, बढुवा भनेर भनिएको छ। खुल्लामा प्रथम चरण भनिएको छ, यसमा अब कार्तिक मङ्सिर प्रतिशत निर्धारण, मङ्सिर अन्तिम बुधबार सूचना प्रकाशन, प्रथम चरणको परीक्षा सञ्चालन माघ, नतिजा फागुन। त्यसै गरी द्वितीय चरणको रहेको छ परीक्षा सञ्चालन चैत, लिखित नतिजा जेठ र अन्तर्वार्ता र सिफारिस साउन भदौ। त्यसै गरी आन्तरिक प्रतियोगिताको पनि रहेको छ मङ्सिर अन्तिम बुधबारै र परीक्षा सञ्चालन चैत्र, लिखित नतिजा जेठमा, अन्तर्वार्ता र सिफारिस साउन भदौ। त्यसै गरी रहेको छ राजपत्र अङ्कित प्रथम श्रेणीका आपराधिक पदहरू भनेको नायब सुब्बा असोसरका पदहरू। यसमा खुल्ला, प्रथम चरण, द्वितीय चरण र बढुवा भनेर भनिएको छ। खुल्लामा रहेको छ मङ्सिर पुसमा प्रतिशत निर्धारण, पुस अन्तिम बुधबार विज्ञापन प्रकाशन। प्रथम चरणको परीक्षा फागुनमा, नतिजा चैतमा। त्यसै गरी द्वितीय चरणको रहेको छ परीक्षा वैशाखमा, लिखित नतिजा साउन भदौमा र अन्तर्वार्ता र सिफारिस भदौ असोजमा। त्यसै गरी 10 नम्बरमा रहेको छ राजपत्र अङ्कित प्रथम श्रेणी प्राविधिक तहका पदहरू अर्थात् नायब सुब्बा असोसरका पदहरू, खुला प्रतियोगिता, बढुवा। यो प्रतिशत निर्धारण पुसमा, सूचना प्रकाशन माघ अन्तिम बुधबार, परीक्षा सञ्चालन वैशाख, लिखित नतिजा जेठ, अन्तर्वार्ता र सिफारिस साउन भदौ। त्यसै गरी रहेको छ स्वास्थ्य सेवाको पाँचौँ तह, खुल्ला, आप्र, बढुवा। यो सूचना प्रतिशत निर्धारण पुस माघमा, विज्ञापन प्रकाशन माघ अन्तिम बुधबार र यसको परीक्षा सञ्चालन हुनेछ वैशाखमा, लिखित नतिजा हुनेछ जेठमा, अन्तर्वार्ता र सिफारिस हुनेछ साउन भदौमा। त्यसै गरी रहेको छ राजपत्र अङ्कित द्वितीय श्रेणी आपराधिक पदहरू अर्थात् खरिदार वा सोसरका पदहरू। यसमा आफ्र, खुल्ला, प्रथम चरण, द्वितीय चरण, बढुवा भनेर भनिएको छ। यसको प्रतिशत निर्धारण माघ फागुन हुन्छ र यसको विज्ञापन प्रकाशन फागुन अन्तिम बुधबार हुन्छ र यो आफ्राको परीक्षा असारमा हुन्छ र लिखित नतिजा भदौ असोजमा, अन्तर्वार्ता र सिफारिस असोज कार्तिकमा। त्यसै गरी खुल्लातर्फ प्रथम चरणको परीक्षा वैशाखमा, नतिजा असारमा। त्यसै गरी द्वितीय चरणको परीक्षा असारमा, लिखित नतिजा भदौ असोजमा, सिफारिस असोज कार्तिकमा। त्यसै गरी 13 नम्बर रहेको छ राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक तर्फका पदहरू अर्थात् खरिदार वा सोसरका प्राविधिक पदहरू, खुल्ला र बढुवा भनेर भनिएको छ। यो प्रतिशत निर्धारण हुन्छ फागुन चैतमा, सूचना प्रकाशन हुन्छ चैत अन्तिम बुधबार। यसको परीक्षा सञ्चालन जेठमा हुन्छ, लिखित नतिजा असारमा हुन्छ र सिफारिस साउनमा हुनेछ। त्यसै गरी स्वास्थ्य सेवाका चौथो तह, यो खुल्ला किसिम र प्रतिशत निर्धारण फागुन चैतमा, विज्ञापन प्रकाशन चैत अन्तिम बुधबार, यो परीक्षा सञ्चालन जेठ, लिखित परीक्षाको नतिजा असार, सिफारिस साउन 15मा अन्य, यो आवश्यकता अनुसार हुनेछ भनेर भनिएको छ। त्यसै गरी 1 नम्बरमा लेखिएको छ, द्रष्टव्य लेखेको छ, कोभिड-19 महामारी लगायत अन्य कारणले विषम परिस्थिति सिर्जना भएमा कार्यतालिकामा उल्लेखित समयावधि पुनरावलोकन गर्न सकिनेछ भनेर पनि स्पष्ट गरिएको छ। त्यसैगरी राजपत्र तृतीय श्रेणीका अपराधीको आन्तरिक प्रतियोगिताको हकमा व्यवस्थापिका संसद सेवाको लागि मात्र लागू हुनेछ भनेर तल डट राखेर पनि स्पष्ट गरिएको छ। हवस् त, धन्यवाद। यो भिडियो अन्तिम समय हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। अर्को हप्तामा पनि हामी लोक सेवा सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।